Hello, welcome to my channel. अनि आज चाहिँ शुक्रबारको दिन हो। अनि आज जनजाति दिवसको अवसरमा चाहिँ, आदिवासी जनजाति दिवसको अवसरमा चाहिँ बिदा भएको थियो। अनि त्यो बिदा मनाउन चाहिँ हामी चाहिँ च्याङलुङ गुफा जाँदैछौँ क्या, अब जाँदैछौँ। अनि जाँदा जाँदै अघिसम्म मौसम कस्तो राम्रो थियो, सफा थियो, अहिले एक्कासी धुम्यो क्या। अनि पानी सिमसिम परि नै रहेको छ। अनि अब चाहिँ हामी च्याङलुङ गुफा पुग्न लाग्यौँ हामी। हेर्नुहोस् न, धुमेर कस्तो धेरै क्या कालो भइरहेछ। अनि हामी चाहिँ पुगि नै सक्यौँ भन्दा हुन्छ। च्याङलुङ गुफाको गेट हेर्नुहोस्। अनि यो च्याङलुङ गुफामा चाहिँ अस्ति नयाँ वर्षमा मेला लागेको थियो क्या। नयाँ वर्षमा जहिले पनि मेला लाग्छ रहेछ। नयाँ वर्षको दिन चाहिँ 2-3 दिनसम्म, 2 दिनसम्म मेला लाग्ने रहेछ। मौसमले कस्तो साथ नदिएको क्या, सिमसिम पानी पर्न थालेको अनि धुमिएर कस्तो भइरहेछ। यो चाहिँ तेह्रथुम जिल्लाको छतर गाउँपालिका वार्ड नम्बर 6 मा पर्दछ होइन। अनि हेर्नुहोस्, च्याङलुङ गुफाको गेटमा आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट प्रवेश गर्दैछौँ। अनि यो गुफामा चाहिँ गुलाब फुलिरहेको रहेछ क्या, रोज। कस्तो लभली। अब चाहिँ यता तल झर्दैछौँ, पुरै सिँढी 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 छ होइन। अनि त्यहाँदेखि बोल्न नि आउँदैन छ्या। अनि यो देखेको चाहिँ पूजा गर्ने ठाउँ अरे, यो बनिँदै गरेको होला सायद। तपाईँहरूलाई म के भनेर के गरेर इन्टरटेनमेन्ट गरौँ त, मसँग त त्यस्तो राम्रो कला पनि छैन, बाटो चाहिँ लामो छ, के भनौँ, गीत गाउँछु ल। डाली डाली फुल फुल्यो, पात पात म भुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले, किन होला हिजो आज बरालिन्छ मन यो, जति बाँधी राखे पनि उति उड्छ मन यो, छाया एउटा सँगै डुल्छ जहाँ जहाँ म डुले, बुलबुल्यो भमरामा, बुलबुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले। अब यहाँ गुफाहरूमा चाहिँ कत्रो ठुलो ठुलो ढुङ्गाहरू रहेछ क्या। यस्तो ढुङ्गाहरू देखेपछि चाहिँ एउटा गीतको याद आयो, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरामा जन्मे टाकुरामा खेल्ने, नझुक्दै नझुक्ने नेपालको छोरी, नझुक्दै नझुक्ने नेपालको छोरी। अब गीत गाउनु भएको झन्डै लडेँ होइन साथीहरू। अब चाहिँ म तपाईँहरूलाई गुफाहरू पनि देखाउने नै छु। अब कति मलाई हेर्नुहुन्छ होइन, गुफा पनि हेर्नुहोस् न है। तर अहिले चाहिँ बर्खायाममा चाहिँ यो के भन्छ, बर्खायाममा चाहिँ पानी परेर होला पुरै लेउ लागेको रहेछ, अनि चिप्लो रहेछ क्या। कस्तो ठुलो ठुलो ढुङ्गाहरू छ बा। यहाँदेखि होइन तपाईँहरूलाई के देखाउँ भने नि, देख्नुभयो नि शिवलिङ्ग देख्नुभयो नि होइन।
यतापट्टि चाहिँ शिव र पार्वतीको मूर्ति छ है। यहाँ चाहिँ शिवलाई र यहाँ भित्र छ। मलाई चाहिँ डर लाग्छ, म चाहिँ जाँदिनँ। हेर्नुहोस् है, यस्तरी र यस्तो ठुलो ठुलो ढुङ्गाहरू छ क्या, यति ठुलो ठुलो। अनि यहाँबाट चाहिँ मुनिबाट चाहिँ हामी जानुपर्ने हुन्छ। उयो देखेको घर, यहाँदेखि नजिकैको एउटा घर, खै कसको घर हो थाहा भएन। यो पारी चाहिँ खै तेह्रथुमे हो, तर लालीगुराँस नगरपालिका। यस्तो उकालो जाँदैछौँ। अब यहाँ माथि चाहिँ म तपाईँलाई देखाउँछु। म चाहिँ टपमा आइपुगेँ अनि होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कहिलेको फोटो होला, बाघ र बाघिनी है, बाघ र बाघिनी। त्यो तपाईँहरूलाई याद छ बाघ र बाघिनीको कथा? थाहा छैन नि त, आज थाहा पाउनु भयो होला होइन। प्यारा छ। अब चाहिँ हामीले त्यो बाघ भएको ठाउँमा चाहिँ फोटो खिचिसक्यौँ। अनि त्यसपछि चाहिँ हामी अब तल जाँदैछौँ, हेर्दै गर्नुहोला my. Finally अब चाहिँ यहाँ तल झरिसकेको छौँ र यो झरिसकेको ठाउँ चाहिँ होइन तपाईँहरूलाई देखाउन गइरहेको छु। कस्तो राम्रो, कति राम्रो लभ के भन्छ, I love Changlung गुफा भनेर तिनवटा कस्तो दामी है, भर्खरै बनेको क्या। अस्ति हामी आउँदा चाहिँ बनेकै थिएन, यो चाहिँ भर्खरै बनिसकेको रहेछ। च्याम्लुङ पार्क होला नि त, च्याम्लुङ पार्क। ओहो हेर्नुहोस् त कस्तो राम्रो। Love, I love you. मायाको चिनो सटौला च्याङ्लुङ गुफा पार्क मा पुनः भेटौँला। क्या दामी है। मायाको चिनो सटौला च्याङ्लुङ गुफा पार्कमा पुनः भेटौँला। Love is life, welcome to Changlung गुफा। ओ my God, भर्खर बन्दै रहेछ, थाहै थिएन। त्यसपछि यति आइसकेपछि पनि मैले मेमोरी राख्नु पऱ्यो नि त, मेरो पनि त हुनु पऱ्यो नि त होइन। यो चाहिँ ठ्याक्कै मायाको चिनोमा। Love you. अब यहाँदेखि चाहिँ माथि चौतारा छ माथि, यो सबै ढुङ्गा वरिपरि चाहिँ ढुङ्गा छ, मतलब यत्रो ठुलो ढुङ्गाहरू छ क्या। अनि यहाँदेखि भित्र, यो भित्र चाहिँ गुफा जाने, त्यहाँभित्र गएर हामी एकचोटि चाहिँ 3 घन्टा हो कि 4 घन्टा त्यहीँभित्र बसेको क्या। मतलब कस्तो सिचुएसन आयो भने नि, कस्तो सिचुएसन तपाईँहरूलाई म भन्नै सक्दिनँ कि त्यस्तो सिचुएसन आयो। त्यो राति 9 बजेसम्म बस्नु परेको थियो क्या, कस्तो खतरा छ गुफा। अब अहिले जाऊँ भने त डर लाग्छ। अब यहाँदेखि चाहिँ माथि माथि चाहिँ चौतारा बनाएको छ, तर यो चाहिँ ढुङ्गा पनि। अब हेर्न सक्नुहुन्छ यस्तो छ है, यो चाहिँ ढुङ्गामा अनि माथिबाट चाहिँ चौतारा जस्तो बनाएको छ। यो नानी बितेकी रहेछिन्, अनि यो नानीको सम्झना स्मृतिमा बनाएको चौतारा। नानीको आत्माले शान्ति, के भन्छ, नानीको आत्माले चिर शान्ति पाओस्। अहिलेको पार्क बनेको कस्तो राम्रो देखिएको छ है। वाउ वाउ वाउ, कस्तो दामी। अहिले हेर्न सक्नुहुन्छ मेरो लुक्स पनि चेन्ज भइसकेको छ होइन। लुक्स चाहिँ कस्तो छ?
लुक्स चाहिँ नि हेयर स्टाइल चाहिँ चेन्ज होला।
र त लुक्स चेन्ज भयो, हेयर स्टाइल चेन्ज भएपछि त लुक्स चेन्ज हुने भइहाल्यो नि त। अघि म कस्तो थिएँ, अहिले म कस्तो छु।
अघि पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै।
अब हाम्रो यहाँ चाहिँ त्यो चौतारामा चाहिँ अहिलेसम्म हामी फोटोसुट गऱ्यौँ। ठ्याक्कै हामी 5:30 पो भइसकेछ है, 5:30 भइसक्यो फोटो खिचेर टिकटक बनाएर। अनि त्यसपछि चाहिँ खासमा चाहिँ यो भित्र गुफा छ क्या, ठुलो गुफा छ, यहाँभित्र जानुपर्ने थियो। अब त 5:30 भइसक्यो, अब त अँध्यारो हुन्छ, दिउँसै पनि अँध्यारो हुन्छ, अब त रात पनि परिसक्यो, अब त जाँदैनौँ हामी। खतरा छ भित्र, तर पछि देखाउँला नि।
म चाहिँ सबैभन्दा ठुलो गुफा हो।
आज राइनी ड्रेस लगाएर आएको अरे कि एउटा मान्छे झन्डै मऱ्यो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया होस् अझै अझै गाढा, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, जति बाधा आए पनि सम्बन्ध। गीत आएन मलाई। त्यो ठाउँमा आइपुगेको छौँ, सिंहले पानी खाँदैछ हेर्नु होला। अनि सँगै सिंहनी पनि छ। सिंहले पानी खाएको ठाउँ हेर्नुभयो, कस्तो छ?
राम्रै छ। म चाहिँ यसो दिदीको भ्लगमा चाहिँ अगाडि नै मेन क्यारेक्टरको रूपमा आउनु मन लाग्यो, किनकि दिदीले बोलेको खासै मन परेन मलाई। अनि ओ my God, repairing भएको रहेछ त यार यहाँ त। उही झनै लडे, यस्तो थिएन यार पहिला, यस्तो थिएन, अहिले चाहिँ पुरै रिपेयर गरेर एकदम राम्रो बनाइदिएको रहेछ। टङ टुङ टुङ टुङ, यत्तिको त बन्ता यार। यस्तो ठुलो गुफा छ, यति ठुलो गुफा छ होइन। अनि म चाहिँ आमा के साह्रो हौ, बोल्नै सक्दिनँ त। टुङ ठुङ ठुङ। यस्तो पो रहेछ त। ल कस्तो राम्रो बनाइदिएको रहेछ,
वाउ, कति राम्रो क्या તમારે फर्स्ट। ओ
कस्तो राम्रो है।
ढोकिदिउँ न त, भित्र पनि जाउँ।
पर नै बसेर म माया गरौँला, पर नै बसेर म माया गरौँला, यही माया।
सरी, म त जुत्ता फुकाल्छु तैँले किन
संस्कारी मान्छेहरू यसरी नै हो, मासु खाएर छिर्छन् गुफा गुफा।
के अरे
म पनि चप्पल फुकाल।
देखाइरहेछस्?
यस, मेरो अनुहारै मेटेछ।
यहाँदेखि भित्र चाहिँ गुफा छ, यता भित्र चाहिँ
यहाँभित्र चाहिँ एकदम ठुलो गुफा छ, हामीले चाहिँ मलाई चाहिँ डर लाग्छ। मिठो भयो।
पर्दैन।
ल सुरु गर्न त। ल ल ल,
जय बजरङबली।
आमा म होट बाजी क्या। अब यहाँबाट चाहिँ निस्किरहेको छौँ है। यहाँभित्र गयो भने चाहिँ गुफा छ। अब आज चाहिँ गुफा नजाने, रात पऱ्यो नि त, फोटो खिच्नु र टिकटक बनाउँदै रात परिहाल्यो, त्यही भएर। यति गर्मी भयो नि उकालोमा भन्नु नै छैन, कति गर्मी भइरहेछ, हिँड्न पनि गाह्रो हुन्छ। मायाको कुरा।
राम्रो weather. What a beautiful cloud. Oh, very nice, nice, nice. कति धेरै बिजी हौ त, के साह्रो बिजी भएको?
बिजी भएको होइन हौ, भिडियो हेरेको।
फाइनली अब चाहिँ हामी च्याङलुङ गुफालाई भ्रमण गरेर निस्किसक्यौँ भन्दा हुन्छ। च्याङलुङ गुफा भ्रमण गर्नुभएकोमा धन्यवाद। मलाई म आफैलाई धन्यवाद। कस्तो राम्रो क्या। उफ।
यतातिर त राम्रै त देखिन्छ त।
ल बाई बाई च्याङलुङ गुफा, बाई। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन। फाइनली हामी चाहिँ च्याङलुङ गुफालाई भ्रमण गरिसक्यौँ।
हेलो हेलो हेलो, एकछिन एकछिन, मेरो पनि युट्युब च्यानल छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला प्लिज। मलाई एकदम साथ सपोर्ट तपाईँहरूको जरुरत छ। अनि मेरो च्यानलको लिङ्क तल राखिदिन्छु। यति भन्दै bye bye, thank you for watching.
डिस्क्रिप्सनमा राखिदिएको हुन्छु उसको च्यानलको नाम चाहिँ गोरी राई छ है, GORIRAI छ। मभन्दा राम्रो भ्लग बनाउँछ, त्यही हो। अनि सब्सक्राइब गरिदिनु होला।